Disclaimer.
हमको अरे कुछ नहीं फर्क पड़ता, हम तो सोने जा रहा है, जाएगा सोएगा, ठीक है। तुम लोग लगे रहो, जो तुम लोगों को करना है करो, जो अच्छा लगता है करो, जो बोलना है हमको अरे कुछ नहीं।
Welcome back, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। म हुँ तपाईँहरूको आफ्नै युट्युबर।
तिमीलाई म बादलको माथि जहाँको हिँड्ने हुन्न।
Hey guys, welcome back to my channel and another reaction video. आज पनि अर्को रियाक्सन भिडियोको साथमा उपस्थित भइसकेको छु गाइज। यही कन्ट्रोभर्सी दिनदिनै चलिरहेको छ, त्यही कन्ट्रोभर्सीलाई लिएर हाम्रो बिक्की रोस्टरले चाहिँ रियाक्सन गर्नुभएको छ। आज चाहिँ त्यही भिडियो हेर्नेछौँ गाइज। ढिला नगरिकन भिडियोलाई स्टार्ट गर्न चाहन्छु।
भाईजान बस मकसद नहीं भूलना।
अब तपाईँहरूलाई थाहा नै होला, नेपालमा केही हप्तादेखि नेपाली बिग बस चलिरहेको छ र यसको मुख्य पात्र रहेका छन् एलिजा, आयुष, आयुषको मम्मी र टिकटकका केही वकिलहरू जसले आफूले आफूलाई इन्फ्लुएन्सर सोच्ने भ्रम गर्दछन्। हो र यो बगिरहेकै कन्ट्रोभर्सीमा हामी पनि आज आफ्नो मुख धुनेछौँ। त्यसैले यार आओ केटाकेटीहरू, अल्लाह अकबर भन्ने मूल नाराका साथ भिडियोलाई सिधै सुरु गरिदिउ।
होला मेरो हैन बाबाको थियो होला, मैले केही ल्याएन, मलाई चाहिएन छैन, उहाँले बेची खानुभयो, ठिकै छ। उहाँले कसै अरूको लागि बेचिदिनु भयो, आफ्नो जो थियो ठिकै छ।
पहिलो त आफ्नो आमालाई यो बेचेर खाइ भन्ने वर्ड युज नगरेको राम्रो हो आयुष भाइ। त्यो तिम्रो आमा हो, I think she deserve some respect bro, किनकि उहाँ नभएको भए तेरो एक्जिस्टेन्सै हुन्थेन आज यो अर्थमा।
होला मेरो हैन बाबाको थियो होला, मैले केही ल्याएन, मलाई चाहिएन छैन।
र जहाँसम्म कुरा छ, मलाई तपाईँको केही सम्पत्ति पनि चाहिँदैन आमा भनेर जुन तिमीले आफ्नो धोद्रो आवाजमा भनिरहेको छौ है, आफ्नो आमा बाउको ऋण जिन्दगीभर तिरेर सक्दैनन् भाइ छोरछोरीहरूले। हुन त आज कमाउने भइसकेस् होला, त्यही भएर आज तँ यस्तो कुराहरूको कदर नगर्ला। तर पुरानो ती कुराहरू याद गर, जब तँलाई राम्रो एजुकेसन दिनको लागि, तँलाई हुर्काउनको लागि, तेरो लाइफस्टाइललाई राम्रो बनाउनको लागि तेरो मम्मीले खाडीमा गएर गरेको दुःख। र जब त 9 क्लासमा पढ्थिस् तँलाई बुलेट बाइक चाहिएको थियो, त्यो सुद्धा तेरो मम्मीले तेरो लागि एफोर्ड गरिदिनु भएको रहेछ त। हाम्रो बाबाआमाहरूले 9 क्लासमा पढ्दाखेरि मैले गुलेलीको चमडा किन्नलाई 5 रुपियाँ माग्दा दिन्थेनन्, त्योभन्दा अरू कति गर्यो र तेरो लागि मम्मीले? अलिकति म्याचुरिटी त देखा यार मेरो भाइ, आवाज मात्र ठुलो भएर हुँदैन क्या, दिमाग पनि ठुलो हुनुपर्छ।
स्योर स्योर, त्यो चाहिँ हो है। हामीले नि पाउँदैन थियौँ कि त्यतिखेर चाहिँ सिचुएसनै अर्कै थियो त्यो चाहिँ। तर पनि हामीले चाहिँ आमा बाउलाई चाहिँ त्यत्तिकै रेस्पेक्ट होइन, त्यत्तिकै माया गर्थ्यौँ कि त्यो बेलामा पनि अहिले पनि। अब हामी चाहिँ अहिले गर्न सक्ने भएपछि नि अब अभियसली हेर्नु नै पर्छ होइन। त्यो बेलामा अब चाहिँ बाउआमाले गर्थ्यो, तर पनि भनेको सबै कुराहरू पुऱ्याउँदैन थियो क्या त्यो बेलामा होइन। तर पनि हामी चाहिँ खुसी हुन्थ्यौँ क्या है। त्यो चाहिँ सही कुरा हो।
आमाको लागि इज्जत छ र म चुपचाप छु है, आमाको लागि इज्जत छ र म चुपचाप छु।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
केही कुरा पनि गर्न चाहदिनँ। यदि हजुरलाई पनि छोराको लागि इज्जत छ र के भन्नु यहाँ, त्यो त जमानामै थिएन त्यो त।
हो भाइ, इज्जत कसको छ, कसले गर्छ कसले गर्दैन, त्यो सब तमासा हामी हेरेर बसिसक्यौँ। अब यहाँ धेरै इज्जत भएर नै होला दुईजनाको एकाउन्ट उडेको छ, न त फेरि बनाइस् होला, किनकि टिकटकको त प्रथा नै हो, एउटा च्यानल उठ्छ अर्को बनाउने, फेरि लाइभ बस्ने हो, फेरि भिख माग्ने हो। गल्ती तेरो पनि छ भाइ, तेरो मम्मीको पनि छ, तेरो फियोन्सीको पनि छ भाइ, तिनटैले मेरो यो राय त फैलाएको हो। र कहिले पनि आफ्नो व्यक्तिगत कुराहरू आएर यसरी इन्टरनेटमा गरेको राम्रो चाहिँ हुँदैन के मेरो भाइ। अरू मान्छेहरूलाई बोल्ने बाटो चाहिँ किन दिनु? तँ यदि म्याच्योर भएको भए या तैँले अलिकति दिमाग लगाउने भएको भए त आफ्नो मम्मीसँग बस्तिस् होला, राम्रोसँग कुरा गरेर आफ्नो फ्यामिली म्याटर त्यही सुल्झाउन सक्थिस् होला। तर नाइ, कोहीले तेरो टिकटकको कमेन्टमा आएर के भएको हो दाइ भनेर सोध्ने बित्तिकै भततत्त हग्ने बानी छ नि त तिम्रो टिकटकरहरूलाई त होइन। त्यही भएर आज पुरा दुनियाँले तिमीहरूको नाटक हेरिरहेको छ। भन, एउटा सक्सेसफुल मान्छेको पछाडि पनि एउटा स्त्रीको हात हुन्छ र एउटा मान्छेको करियर डुबाउन पनि एउटा स्त्रीको हात हुन्छ भन्थे, आज त्यसको लाइभ इक्जाम्पल भएको छ मेरो भाइ। अब यो कुरा छोडो, अब हामीहरू कुरा गर्नेछौँ महारानी भिक्टोरियाजीको बारेमा।
एक बात तो है माननी
भिक्टोरियालाई अब चाहिँ अलिकति अब सबैको चाहिँ कुरा सुनिसकेपछि चाहिँ उहाँलाई चाहिँ रिस उठ्यो होइन।
पड़ेगी कि नेपाल का टिकटॉक जो है ना अलीज़े आयुष से ही चलता है, ठीक है। अलीज़े आयुष का मस्त टॉपिक मिला हुआ है।
हो नि, एकदम सही हो नि। तिमी त टिकटकको इलन मस्क हो रे हो बहिनी। प्रत्येक नेपाली टिकटकरको घर घरमा गएर पैसाको बिटो फाल्छिन् हाम्रो बहिनीले। मैले लिटरली यसलाई चिनेको पनि थिइनँ, जब यसको कन्ट्रोभर्सी पऱ्यो नि तब बल्ल मैले यसलाई चिने होला। आफूले आफूलाई टिकटकको अल्लाह नै सोध्छौ कि क्या हो बहिनी?
सब पेल रहे, आंटी अंकल लड़कियां लड़के हिजड़े सब पेल रहे, सब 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 पेलो।
हात्तीको कान।
यो चाहिँ उसले चाहिँ कसलाई भन्यो भन्दाखेरि सबै नेपालीहरूलाई चाहिँ होइन कि उसले चाहिँ जसले चाहिँ यिनीहरूको चाहिँ विरुद्धमा चाहिँ भिडियो बनाइरहेछन् होइन, उनीहरूको बारेमा चाहिँ विभिन्न किसिमका कुराहरू गरेका छन् नि त, उनीहरूलाई नै हो है गाइस। यो चाहिँ सबै नेपालीलाई चाहिँ होइन, उनले चाहिँ भनेकै छ होइन। त्यो चाहिँ यो कुरा चाहिँ सबैलाई थाहा हुनु पर्यो। यत्तिकै गाली गरेर नि त भएन नि कसैलाई चाहिँ होइन।
जत्रो अनुहार भएको केटी हल्का अलिकति बोल्दा भन्दा अगाडि थोरै मुख त सम्हालेर बोलिदेऊ। आफूले आफूलाई इन्फ्लुएन्सर भन्दै हिँड्छौ टिकटकको, तर हिजोडा जस्तो वर्ड युज गर्छौ नेपालीहरूको अगेन्स्ट। हो, हामी नेपालीहरूको देशमा हिजोडा बस्छ, हाम्रो देश तेरो जस्तो देश होइन जसलाई पुरा वर्ल्डले टेररिजमको हब भनेर भन्छ। हो, हामी त्यो देशमा बस्दैनौँ जुन देशमा वर्ल्डको most wanted terrorist Osama bin Laden लुकेर बसेको थियो र अमेरिकाले त्यहीँ घुसेर मारेको थियो।
आमामामा,
हो, मेरो देश त्यो होइन जुन देशमा डेमोक्रेसी त छ तर त्यसलाई कन्ट्रोल सरकारले र पब्लिकले होइन, पुरा मिलिट्रीले गरिरहेको छ। र मेरो देश त्यो होइन बहिनी जुन देशको प्राइम मिनिस्टर IMF, USA र युरोपसँग भिख माग्दै हिँड्छ प्रत्येक महिना।
त्यो चाहिँ हो,
हामी नेपाली हो, we born like a king, we live like a king and we die like a king, बुझ्यौ नि? हामीलाई एकदम रिस उठ्यो तेरो कुरा चाहिँ, र अब हामीलाई हँसा।
सही हो, सही हो।
हम तो 2 साल से इधर ही हैं,
अब विक्की दाइले चाहिँ सबै कुरा बताइदिइसक्यो होइन। अब हामीहरूलाई चाहिँ धेरै भन्नु नै परेन होइन उसको बारेमा चाहिँ, हामी को हो, नेपाली के कस्तो हो भनेर चाहिँ होइन। अब अगाडि चाहिँ भिडियोहरू है त।
रहेंगे। क्या कर लोगे, क्या उखाड़ लोगे? घर है, गाड़ी है, अल्हम्दुलिल्लाह, कारोबार है, अल्हम्दुलिल्लाह, आगे जाके और भी प्रगति करेंगे, क्या कर लोगे आप लोग? बस बोलते रहोगे।
बोल हबीबी, हमारा नाम सलमान शाहरुख आमिर खान होती, तुम नेपाली के बारे में नराम्रो बोलती, हम एलिजा के मुंह में जाके पात देती।
अल्हम्दुलिल्लाह,
जिन लोगों ने तुम्हें प्यार दिया, जिन लोगों ने तुम्हें अपना दिल दिया, जिन लोगों ने तुम्हें अपना दौलत दिया, शोहरत दिया, तुम उन लोगों को बुला कहती, हिजड़ा बोलती। हम तुम्हारे नए घर पे तुम्हारे बेडरूम के अंदर छीर के तुम्हारे बेड पे हक देती। जिन लोगों ने तुम्हें इतना सारा प्यार दिया, जिन लोगों ने तुम लोगों को बनाया, तुम उन्हीं लोगों को अपना दौलत का घमंड दिखाती। तुम जिस थाली में खाती उसी पे कॉन्सर्ट मारती। तुम्हारे पास दिल नहीं होती, मेरे को तो लगता है तुम्हारे पास गिड़ा होती, गिड़ा। अरे दुबई को किसने बनाया? अरे नेपालियों के खून पसीने से बनाया। अरे सऊदी को किसने बनाया? नेपालियों के खून पसीने ने बनाया। अरे सब जगह पे सब नेपाली ने अपना कंट्रीब्यूट दिया है और तुम उन्हीं लोगों को गाली देती, शर्म नहीं आती तुमको? वो खबीज का बच्चा, मैं यहाँ से जाती, मेरा AK-47 किधर होती, मेरे को पिसाब आता थी, मैं गई। अब यार मलाई त पुग्यो केटाकेटीहरू, भयो छोडिदियो। मलाई यो अरूको टपिकमा धेरै बोल्न मन लाग्दैन, तर धेरैले बना भनेको कारणले गर्दाखेरि बनाएको यो भिडियो होइन। एन्ड यस, यसमा मैले आयुषको धेरै गल्ती चाहिँ देखेको छैन होइन, बट उसले पनि अलिकति त्यहाँ म्याचुरिटी देखाउनु पर्ने ठाउँमा देखाएन, बट ठिकै छ। I hope अब एक गल्ती त हामीले माफ गर्नै पर्छ होइन, किनकि आखिर आयुष पनि हाम्रो नेपाल आमाकै छोरो हो। एन्ड हाम्रो यति नराम्रो कठोर मन पनि छैन कि एउटा सानोतिनो गल्ती पनि हामीले हुन्छ नि माफ गर्न नसक्ने, हामी नेपालीहरू त्यस्तो पनि छैनौँ। एन्ड यस, अब त्यही हो, जति पनि टिकटकमा अब हुनुहुन्छ हो आयुषको अगेन्स्ट भिडियो बनाउनेहरू, अब अलिकति सायद तपाईँहरू पनि रोकिनुपर्छ जस्तो मलाई लाग्छ। र युट्युबमा पनि जति पनि हुनुहुन्छ मेरो क्रिएटर साथीहरू, उहाँहरू पनि अलिकति रोकिनुपर्छ जस्तो लाग्छ मलाई। एन्ड यस, उसले हिजोडा भनेर त्यो एउटा कम्युनिटीलाई टार्गेट गरेर भनेको, नट पुरै नेपाली अधिराज्यभरिकै मान्छे हिजोडा भनेर भनेको होइन। त्यहाँ टिकटकमा धेरैले मिसलिड पनि गर्नुभएको छ, किनकि ती मोदीहरू कहिले जिन्दगीमा स्कुल गएनन् होइन। यो कुरालाई हामीले राम्रोसँग बुझ्न पनि सक्छौँ उनीहरूको भिडियो हेरेर। सो अब आजको लागि चाहिँ यति नै गाइज। अब जसलाई पनि यो भिडियो मन पऱ्यो कृपया लाइक हान्नु होला, च्यानलमा नयाँ आउनुभएको छ भने डेफिनेटली च्यानललाई सब्सक्राइब गर्नु होला। म छिटै राम्रो नयाँ र कुल भिडियोको साथमा फेरि आउनेछु, त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई।